So all right guys, welcome back to another episode of Pawan Vlog. After long time आज भिडियो टक्क बनाउन जाँदैछु। आज स्पेसल भिडियो बनाउने चाहिँ अब खास त्यही टाइमहरू केही टाइमहरू त्यस्तै अवस्था भएर त भिडियो बनाइरहेको थिएन। आज चाहिँ यसो म नेपालगञ्ज आज साँझ बस्छु, अनि त्यो भोलि चाहिँ यता धनगढीतिर जानु छ। सो त्यही भएर चाहिँ यस्तो भिडियो बनाऊँ, एउटा नयाँ ठाउँ जान लाग्छ। फर्स्ट टाइम पनि त्यति लङ जर्नी मेरो भिडियो बनाउँदै, त्यही भएर अब नेपालगञ्ज म गएको छु एक दुईचोटि बाइकमै। अब यो चाहिँ म पहिलोचोटि टक्क भिडियो बनाएर जान लाग्छु। त्यही हो, अन्तिम समय मेरो भिडियो हेरिदिनु होला। आज नयाँ यात्रा नयाँ कस्तो हुनेछ। अहिले त टक्क 4 बजे 5 6 7 बजीसम्म त पुग्छु पनि होला सायद म 3-4 घन्टामा त। अनि त्यही भएर मजाले बिस्तारै जानु पऱ्यो, अब निक्लिहाल्छु म। त्यही गाइस, अन्तिमसम्म भिडियो हेरिदिनु होला। यदि मेरो च्यानल कोही नयाँ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु त नभुल्न भन्दै आजको भ्लग यहीँबाट स्टार्ट हुन्छ। टक्क रुमबाट निक्लिसकेँ, अब चाहिँ मेरो यात्रा हुन्छ नेपालगञ्जको। आज after long time video shoot भइरहेछ। हल्का चाहिँ धेरै पछि भिडियो बनाउँदा अर्कै अर्कै फिल, थोरै फरक फरक फिल पनि लागिरह। मान्छेको जातलाई जति जेरिन पुग्दैन क्या। पहिला पहिला मैले मथिन केही थिएन क्या, गोप्रो सोप्रो केही थिएन नि त, एडाप्टर नि जस अहिले चाहिँ दामी छ नि त मसित ऊहरू ग्याजेटहरू। पहिले केही थिएन कि, म मोबाइलमा धौ धौ कसरी कस्तो तरिकाले भिडियो बनाउँथेँ। अहिले जस मसित सब चिज छ र मैले भिडियो बनाउनु ए यानि कि म अल्छी भएँ, थोरै अल्छी पनि भयो, अनि काम पनि त्यस्तै त्यस्तै, अनि एकै ठाउँको भिडियो कति बनाउनु भनेर पनि बनाइरहेको थिएन। अब लेट्स चाहिँ फेरि ट्राई, आजदेखि चाहिँ नयाँ सुरुवात हुन्छ अरे पवन मगरको। मादरचोद बाटो पनि कस्तो छ यार यो। चुनाव आइरह गाइज, घन्टीले चारैतिर घन्टी बजाइरह। त्यही हो, घन्टी पार्टी भन्दा सबै राम्रो भन्छन् भन्ने छैन, तर सबै ठाउँबाट घन्टीलाई जिताइयो भनेपछि हाम्रो बालेनलाई चाहिँ प्रधानमन्त्री बनाउन पाइन्छ क्या। अन्त हो कि नै, सबै ठाउँबाट बहुमतले जित्यो भने त एउटा स्थिर सरकार बन्छ नि, स्थिर सरकार बनेपछि बल्ल विकास हुन्छ क्या। जबसम्म कुनै पनि सरकारको स्थिर सरकार हुँदैन तबसम्म विकास हुन्न जस्तो लाग्छ मलाई। त्यही यताबाट यता गरी उता सरकार ढाल्छन्, फेरि मनमुटाव कसले अब टक्क मन्त्री पद पाएन त्यसले घोटाला गरिहाल्छ क्या। त्यही भएर क्या जसलाई जिताउने एक मुष्ट क्या 50% भन्दा बढी एउटै पार्टीलाई दिएपछि बल्ल एउटा स्थिर सरकार बन्छ क्या, बल्ल चाहिँ विकास हुन्छ जस्तो लाग्छ मलाई। त्यही हो, अब सबै ठाउँबाट एकचोटि घन्टी बजाउनुहोस्, मेरो यो युट्युब च्यानल घन्टी बजाउनुहोस्, अनि छापमा नि घन्टी नै बजाउनुहोस् है सबले। एकचोटि चाहिँ विशेष अनुरोध भयो मेरो। अनि हिजो चाहिँ हामी कति यता रवि लामिछाने प्लस बालेन आउने हल्ला थियो र बस्यो, तर रवि लामिछाने मात्र आउनुभयो, बालेन सर त आउनु भएन। बालेन दाई चाहिँ ठिक छ। अनि यता पनि बाटो बन्दै रहेछ बिस्तारै बिस्तारै। अनि म त ठ्याक्कै एक्ज्याक्ट 4 बजेर 1 मिनट गएको गाइज। अब म चाहिँ मेबी 3 घन्टा त पुगिहाल्छु होला। त्यही गाइज, भिडियो छोटो लामो पनि हुनसक्छ। तिम्रो मन दुख्यो होला। अहिले चाहिँ हामी टक्क लाएर शीतलपुल भन्ने ठाउँमा आइसक्यौँ गाइज, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अस्ति भर्खर शिवरात्रिमा भव्य ठुलो मेला लागेको थियो, अहिले चाहिँ सुनसान छ। अनि यो खोला पार चाहिँ बखरे भन्ने ठाउँ पर्छ गाइज। टक्क लाएर बाटो चाहिँ एकदम सानो मसिनो त नभनौँ, त्यो सानो छ कि एकदमै। अलि जस नयाँ नयाँ मान्छे हल्का आफै सेफ भएर हिँड्नुपर्छ। अहिले चाहिँ हामी टक्क बबई नदीको माथि माथि छौँ। यत्रो ठुलो आउँछ कि यो नदी आएपछि, तर अहिले चाहिँ त्यति साह्रो त आउँदैन। यो साल लास्ट त्यति बर्खा पनि भएन। ल गाइज, अहिले टक्क दमार गाउँ पनि क्रस गर्छ कि। अब चाहिँ यहाँदेखि फिलिली बाटो पनि राम्रै छ हल्का। अब के कस्तो भनौँ, अब बाटो फिलिली छ। यतादेखि भ्यू चाहिँ एकदम दामी देखिन्थ्यो, तर के गर्नु अहिले चाहिँ वेदर चाहिँ एकदमै कस्तो छ, पल्युसन धेरै भएर क्या, अनि त्यसले गर्दा चाहिँ खासै बाटो देखिरहेन। बाटो देखिरहेछ यानि कि उतातिर बजार देखिन्न, तर यहाँदेखि चाहिँ उपत्यका दामी देखिन्छ क्या। अनि यता देखिरहेको यो गाउँ चाहिँ दाङभित्रको नि उपत्यका भनेर चिनिन्छ, यसलाई चाहिँ तुई खोला गाउँ भन्छ। अनि बाटो चाहिँ एकदम फिलिली छ, अनि हल्का टाइममा निक्लिनुपर्छ म चाहिँ, किन राति बाटोमा डर हुन्छ, अगाडि निकुञ्ज सुरु हुन्छ हरेक चिजको, सकभर उज्यालोमा पुग्न दामी क्या। अनि प्लस अलि उतातिर यो तल्लो बाटो गयो भने म यस्तो झ्याउने होला किन नेपालगञ्ज। इबी गाडीले नि गाइज मार्केट खाइसक्यो, मार्केट छ त आएको त इबी देख्छु यार म त, ए भगवान्। अहिले चाहिँ हामी टक्क भन्ज्याङदेखि ओह्रालो लाग्दैछौँ गाइस। अब यहाँदेखि ननस्टप ओह्रालो लाग्नुपर्छ, अमिलिया नआउँदासम्म त्यहाँदेखि स्मुथ सिधा बाटो हो क्या। अनि म चाहिँ के अरे अगाडिबाट भित्र छिटो सर्टकट जान्छु, किनभने कोहलपुरबाट जान्न त्यो चाहिँ एकदमै लामो पर्छ क्या। यताको बाटो फेरि एकदमै कस्तो छ, बाटो राम्रो छ, गाडीहरू अलिक पातलो चल्छ क्या यताको कम्पेयरमा चाहिँ, त्यही भएर अनि छिटो पनि पुगिन्छ भनेर म चाहिँ अर्को विकल्प अप्सन 2 चाहिँ रोजेर जान्छु। अमिलिया यहाँदेखि 9 किलोमिटर गयो जम्मा। अनि यो बाटोमा चाहिँ अलिकता बाक्सा पनि देखिन्छ अरे क्या कहिलेकाहीँ, यहाँ तल चाहिँ एक ठाउँ देखिन्छ क्या, अन्त त्यति साह्रो देखिन्न, एक ठाउँ चाहिँ देखिन्छ। भ्यू हेर्नु गाइस, भ्यू यस्तो खतरा देखिन्छ नि यो बाटो, सरल बाटो यस्तो दामी। त्यो पछिल्लो चरणमा चाहिँ बाटो राम्रो बनायो कि, हल्का त्यो साँगुरो थियो पहिला चाहिँ, अहिले चाहिँ चाकुलो दामी छ के। हल्का बर्खामा पहिरो त जान्छ तर बाटो चाहिँ बिग्रिएन भ्यू चाहिँ। अनि बर्खामा त यो यस्तो दामी देखिन्छ पाखा सधैँ हरियो मस्तको। दाङ, तुलसीपुर, सुर्खेत। वाह स्कुटर ठाडो, अरे व्हिलचेयर टाइपको स्कुटर रहेछ। अब यहाँदेखि मात्र 5 किलोमिटर गएछ। अनि म त अमिलिया झरेर चाहिँ नास्ता खानै पर्ने हुन्छ, अब अट्ठा भोक लागिसकेको छ। Only 5 kilometer from here guys. ल फाइनली गाइज अहिले चाहिँ अमिलिया भन्ने ठाउँमा चाहिँ आइपुग्यो। अब यहाँ चाहिँ नास्ता खानुपर्ने हुन्छ, किन अति मलाई चाहिँ अतिभन्दा अति भोक लागिसकेको क्या। हल्का चाहिँ नास्ता खान्छु थोरै, अनि त्यसपछि जाए भोलि के साह्रो 65 किलो धुलो भयो। ल फाइनली गाइज अझ टक्क लाएर अमिलियाबाट निक्ल्यो, ठ्याक्कै 5 बज्यो। अब चाहिँ यहाँदेखि मेरो सायद ननस्टप यात्रा हुन्छ जे सफरमा मस्तसँग। अब चाहिँ म निकुञ्ज एरिया छिर्छु एकछिनमै। छिटो निक्लिहाल्नुपर्छ, नत्र भने फेरि डिलक्सहरू घाइँ कि घ्याम घ्याम कि घ्याम डिलक्स मात्रै भेटिन्छ कि यो बाटोमा। फेरि हाइवेमा फर्स्ट टाइम यति लामो राइडमा चाहिँ मैले भ्लग स्टार्ट गरेको, मलाई चाहिँ एकदम खुसी लागिरह। अनि यो चाहिँ अलिक मेन हाइवे, यहाँ चाहिँ अलिक आफै सचेत भएर हिँड्नुपर्छ क्या। अनि हाइवे यहाँ स्पिड पनि त्यस्तै सबै गाडीहरूको एउटै रेसियो हुन्छ मस्तले। अब त्यो तुलसीपुर र घोराइको बाटोमा चलाइरहेकै बाटो एकदम मजा, किन त्यहाँ घ्याँच खाल्टाखुल्टी ब्रेक हान्नुपर्ने साँगुरो जस त्यो बाटो नि एकदम छिटो बन्दैछ, तर जति बने पनि यहाँको त्यो स्पिड चाहिँ चलाउन पाइँदैन, मिल्दैन क्या। किनभनेको यो चाहिँ जङ्गलको बाटो, यहाँ चाहिँ खान मान्छेहरू आवजात हुन्छ, त्यहाँ चाहिँ बढी मान्छेको यस्तो हुन्छ नि त। ल गाइज फ्रेस भइयो। अनि अहिले चाहिँ हाइवेमा चाहिँ यस्तो आँखाबाट त्यो हुन्छ नि, अब यो अगाडिको भाइजर लगाऊँ भने चाहिँ फेरि यो मेरो भाइजर पुरानो छ, केही पनि देखिन्न, अनि लाइट पनि यस्तरी यस्तरी छरेर आउँछ कि केही देखिराखेन। अनि यो खोल्न भनेपछि साँझ पख त किराले यस्तो धौ गरिराखेको गाइज। त्यहाँदेखि बिस्तारै बिस्तारै जाँदैछु, टक्क एन्टी लाइटले त देखिँदै केही देखिन्न के, त्यही भएर यताको साइडमा देखिरह। अनि त्यही हो। अनि कुसुम पनि कटिसक्यो गाइस, हल्का गोप्रोले किन भेजा गरिरहेको थियो। दस मेन हाइवे गाइस हल्का सचेत भएर त आफू हिँड्नुपर्छ, किनभने यसमा चाहिँ बढी स्पिड नै गाडी घोडा पेलेर हिँड्छ क्या, हामीले पेले जस्तो उसले पनि पेल्छ कि, किनभने खाली बाटो उनीलाई धेरै टाढो जानुपर्छ, हामीलाई पनि धेरै टाढो जानु छ। यस्तोमा त हल्का आफू केयरफुल भएर हिँड्नुपर्छ गाइस, नत्र आफू पनि उड्ने गाई पनि उड्ने, तिर्ने पैसा त्यसपछि। गाइस जति चलायो उति मजा आइरहेको छ। नयाँ बाइक पनि पहिला एकचोटि मैले कसको बाइक लिएर आएको थिएँ यार, एकचोटि भुवनको बाइक लिएर आएको थिएँ, एकचोटि आफ्नै बाइक लिएर आएको थिएँ कि। त्यति बेला चाहिँ नेपालमा गएको थिएँ नि त, मङ्सिरको महिनामा थियो। त्यति बेला चाहिँ एकदम चिसो थियो, बिहानै त हुस्सु लाएर अहिले त साँझ पख जाँदैछ नि त, जस मजा आइरह, गाडीहरू टक्क भेटिरह, चिसो मन्द हावा चलिरह। अब बिस्तारै गर्मी दिन पनि चढ्दैछ। अब मेबी अब 7-8 किलोमिटर छ, 7-8 किलोमिटर छ होला क्या। हामी अघि, म चाहिँ अघि पुगिहाल्छु। अनि त्यहाँ हल्का रोकेर पिसाब सिसाब फेर्नुपर्छ, फ्रेस हुनुपर्छ, मुखैभरि त्यो किरा चप्टेर झ्याउ भयो। घन्टी टिनी नि नि, घन्टी टिनी नि नि। हो यस्तै लाइट पर। ल फाइनली गाइज टक्क लाएर अगैया चाहिँ आइपुग्यो अहिले। के उता बाटो बन्द छ कि क्या हो? किन यताबाट गइरहन् गाडीहरू यार? उताबाट जान्थ्यो त पहिला त, अहिले यताबाट गइरह। के अगाडि बाटो छैन, फेरि घुमेर आउनु पर्ला क्या मलाई फेरि।
झ्याउ होला नि फेरि मलाई, झ्याउ होला गाइज, विचार गरेर हिँड्नुपर्ने भयो त म त। अगैया। ल फाइनली गाइज अहिले टक्क लाएर अगैया आइया छ। अब एउटा एक्सट्रिम जुस खान्छु, त्यसपछि म सट्ट निक्लिन्छु। मेरो चाहिँ हिरो त्यहाँनिर छ। यताको बाटो चाहिँ बन्द भएर चाहिँ अर्को उताबाट चाहिँ डाइभर्सन, उताबाट जान्छु टक्क लाएर। यहाँ चाहिँ एक्सट्रिम जुस चिसो, आहा अति नै चिसो छ यो त, टक्क लगाएर खाइन्छ गाइज हो। अनि यहाँ चाहिँ टक्क देख्न सक्नुहुन्छ पश्चिम जाने मेरो गाडी त्यहाँ छ। यसरी रेस्ट हुन्छ गाडी पनि। अति अति अतिभन्दा अति कुदिसक्यो यार, तर बहुत छिटो आएको जस्तो लाग्यो मलाई आज चाहिँ। खै यो दुईचोटि अस्ति 2 महिना अगाडि दुईचोटि हिँडेँ नि त, त्यही भएर छिटो आएको जस्तो लाग्यो। अरू बेला चाहिँ मलाई एकदमै लामो लाग्थ्यो, आज चाहिँ एकदम छिटो लाग्यो। अब यहाँ बस्छु। अगैयाबाट निक्ल्यो गाइज टोली। मामुले यता अगाडि बाटो शङ्का लागिरहेको थियो कि मलाई, त्यहाँनिर बाटो बन्दै होला भनेर, किन त्यहाँ खतम छ नि बाटो बन्दै थियो। अब हल्का अगाडि उताबाट जानुपर्ने हो। ओ सरी गाइज, सरी। अब यहाँबाट हल्का लेफ्ट लिनुपर्ने हो मैले त। हल्का डाउट त लागिरहेको थियो क्या मलाई, यहाँदेखि गमागम गाडीहरू गइरहेको थियो। केही छैन, गएर हल्का फ्रेस भयो। थोरै धुलो खानुपर्ने भयो मैले मिलाएर। यहाँनिर ड्याम खतरा, अलि उताबाट देखिन्छ ड्याम, यहाँ देखिन्न। यहाँदेखि उता चाहिँ यत्रो ठुलो ड्याम छ क्या पुरै, त्यो भन्छ नि पानीलाई चाहिँ हल्का होल्ड गरेर राखेको छ यता चाहिँ। उता अलिअलि देखिएर होला। एकदमै साँघुरो बाटो छ गाइस, साँघुरो। तिम्रो मन दुख्यो होला। गाइस देख्नु, यो चाहिँ ड्याम अगैयाको सिक्टा ड्याम नै यही हो गाइस। टक्कै यहाँ चाहिँ सिँचाइको लागि एकदमै खतरा। यो त यति गहिरो छ, यति गहिरो, वाइल्ड गहिरो छ यहाँ चाहिँ। बर्खा मेबी यहीँसम्म भरिन्छ होला। यो त सर्लक्क देख्यो भ्यू चाहिँ, उता सनसेट भइरह, यता चाहिँ मस्त देखिरह। अब म चाहिँ यहाँदेखि लागि गाइज बिस्तारै। तिम्रो मन, म नेपालगञ्ज पुग्दा पुग्दा त 7:30 नै बज्छ होला। म रेस्ट धेरै गरेको अमिल्या किनभने आधी घन्टा बसेँ अनि यता भयो। देख्नु यता पानी यस्तो मजाले, यो चाहिँ सिँचाइको लागि, यो ठाउँ ठाउँ ड्याममा चाहिँ सिँचाइको लागि पानी गएर यताबाट चाहिँ। अनि ओहो, अनि यो चाहिँ देख्न सक्नुहुन्छ राप्ती नदी कति सानो देखिएछ यतातिर त। यो खास रियल ड्याम, यो ड्याम यसमा चाहिँ अब त्यो त गर्दैन होला, त्यही एउटामा पानी हुन्छ नि यसो, त्यो छेउमा चाहिँ हल्का रिसोर्ट टाइपको खोलेर अनि यहाँ चाहिँ डुङ्गाहरू के सर, तर गराउँदैन किनभने त्यहाँ गहिरो छ, कहिलेकाहीँ रिस्क हुनसक्छ, खसेर कसैको ज्यान पनि जान सक्छ भनेर त्यो चाहिँ रोकेको हुनसक्छ मेबी मेरो विचारमा चाहिँ। अनि देख्न सक्नुहुन्छ यता चाहिँ सानो नदी सब थुनेर चाहिँ यति सानो भएको छ राप्ती नदी। हामी त राप्ती नदी भन्छ, राप्ती नदी ठाउँ ठाउँको नदीहरू मिसेर आउने हो नि त यता। मस्तसँग यो बाटो चाहिँ हिँड्छ मजाले। नेपालगञ्ज पुग्दा पुग्दा रात पनि पर्छ होला। तिम्रो मन दुख्यो होला दुखाउनेलाई के। अनि उहाँ अलिअलि देखिरह नि त्यो मसिनो, अब यहाँ औँला देखिन, त्यहाँ चाहिँ एउटा रिसोर्ट खुलेछ कि बबई रिसोर्ट भन्ने हो, त्यहाँ खुलेको खास। जस्ट वाइल्ड राम्रो छ भनेर सुनिरहेको थिएँ। अब कुनै संजोगवश केही मिलेछ भने जान पाउँदा एकदम राम्रो हुन्थ्यो होला। अब यहाँ चाहिँ फिलिल्ल मस्त जान्छ पवन मोहर। बिचमा त थोरै अलिकति 2-4 मिनट चाहिँ थोरै उ छ, नत्र बाटो त फिलिल्ल छ क्या, मजा आएको छ। अनि अगाडि जति बजार क्षेत्र गयो उति चाहिँ भिडभाड हुन्छ, त्यो चाहिँ हो। अब म चाहिँ यहीँबाट सुरु गरेँ। अलिकति थोरै अफरोड हुने यही हो गाइस, बाटो चाहिँ थोरै हल्का चाहिँ ठाउँ ठाउँमा चाहिँ यस्तो छ, ठाउँमा नै ए हिँड्ती मात्रै हो क्या। यहाँदेखि 2-3 किलोमिटर चाहिँ हल्का यस्तो वाला बाटो छ, त्यसपछि त अगाडि त बाटो फेरि फिलिल्ल मस्तको मजाको छ क्या। यति हो गाइस, यति अगाडि त फिलिल्ल बाटो फेरि बास। अब त आइगयो फेरि फिलिल्ल बाटो, थोरै मात्र हो कि, थोरै मात्रा मात्रै हो।
त्यसपछि आएको त बाटो फिलिलिलिलिलिली रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी वाला बाटो। तिम्रो मन दुख्यो। जस अहिले चाहिँ ठाउँ ठाउँमा चाहिँ हाम्रो निर्वाचन प्रहरीहरू देखिनुहुन्छ क्या। त्यहाँहरूले पनि एकदमै निर्वाचनको लागि महत्त्वपूर्ण भूमिका छ नि त। शान्ति सुरक्षाको लागि त्यहाँहरू खटिनु भएको हाम्रो नेपाल प्रहरी सशस्त्र आर्मीहरूले मात्र नसकेर त्यहाँहरू पनि एक्स्ट्रा काम हुन्छ नि। मेन फ्रन्ट लाइनमा चाहिँ हाम्रो आर्मीहरू सशस्त्रहरू पुलिसहरू हुँदैन त, ब्याकमा सपोर्ट चाहिने। यत्रो ठुलो देशको चुनाव हुँदैछ, त्यसको लागि चाहिँ विशेष भूमिका चाहिँ हाम्रो के निर्वाचन प्रहरीको हुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद, शान्तिपूर्वक चुनाव गराउनको लागि केही सहयोग गरिरहनु भएको छ। त्यही हो गाइज। अब विषय अब यो भनेको हाम्रो यस्तो गोल्डन अपर्च्युनिटी हो कि यति बेला हामीले एकदमै राम्रो उम्मेदवार को छ, न त पार्टी वाइज नगर्नुहोस् क्या। अब पार्टी त अब कसैले अब यस्तो अब अहिले फ्रन्ट लाइनमा देखिएको चाहिँ हाम्रो बालेन शाह हुनुहुन्छ। अब उहाँले त काठमाडौँमा राम्रो गर्नुभयो नि त, त्यही भएर सबलाई चाहिँ आश छ कि उहाँले केही राम्रो गर्नुहुन्छ। उहाँले पढाइ शिक्षित भएर चाहिँ खास त्यहाँ हो। अनि सब ठाउँबाट हामीले घन्टी पार्टीलाई जितायो भने चाहिँ मेन चाहिँ के अरे प्रधानमन्त्री चाहिँ त्यहाँ बन्नुहुन्छ। त्यहाँ एउटा स्थिर प्रधानमन्त्री 5 वर्षसम्म प्रधानमन्त्री, एउटा प्रधानमन्त्री 5 वर्षसम्म बस्छ क्या हो, त्यो फाइदा हो, प्लस पोइन्ट त्यो हुन्छ। त्यही भएर सोच विचार गरेर भोट दिनु होला। सबै ठाउँमा घन्टीको उम्मेदवार राम्रो हुन्छ भन्ने पनि छैन है। अनि सबै ठाउँ अब काङ्ग्रेस एमालेको उम्मेदवार नराम्रो हुन्छ भन्ने छैन। अब भोट चाहिँ अहिले वाइजली दिनु होला, मन खेलाएर। अझै टाइम छ, एटलिस्ट अझै आज 8 गते भनेपछि 21 गते चुनाव, अझै हप्ता 10 दिन छ, सोचेर चुनाव गर्नुहोस्। अनि यो अर्को कुरा के यो छ नि, विरोध गर्ने, विरोध नगर्नुहोस् कि आफ्नो सिद्धान्त जसलाई राम्रो लाग्छ त्यो गरेर हिँड्ने। कसैलाई एमाले मनपर्छ, कसैलाई एमालेको मनपर्छ, कसैलाई काङ्ग्रेस, कसैलाई हलो, कसैलाई घन्टी, होइन? आफ्नो गर्नुहोस्, कसैको खोदो नखन्नुहोस् के। अब हिजो एउटा न्युज आएर हामी पनि अब 9:30 बजीसम्म त्यही तुलसीपुर वीरेन्द्र चोकमा थियौँ, बालेन र रवि आउने भनेर त्यहाँ जे स्वागतको लागि त, तर बालेन आउनु भएन, रवि मात्रै आउनुभयो। त्यहाँनिर चाहिँ एमालेको झन्डा जलाएको न्युज आयो, मैले आज बल्ल थाहा पाएँ। त्यस्तो पनि नगरौँ, किन कसैलाई सपोर्ट गर्नु मन छैन मजाले गर्नुहोस्, कसैलाई सपोर्ट गर्न मन छैन नगर्नुहोस् कि बालेन उसलाई वास्तै नगर्नुहोस् न। कसैको अब त्यो झन्डा सन्डा त नजलाइ, व्यक्ति कोही व्यक्ति नराम्रो होला तर कसैको झन्डा चाहिँ नजलाइदिनुहोस्, किनभने सबैको आफ्नो कोही अब एमालेको पार्टी कोही नेता राम्रो पनि त होला, कसले आफ्नो ठाउँमा राम्रो पनि गरे होला, त्यही भएर झन्डा पनि नजलाइदिनुहोस्। मेबी अब तपाईँले झन्डा जलाए केही फरक पर्दैन क्या, तपाईँको भोट कहाँ जाने त्यसले फरक पर्छ। ठिक छ, जहाँ जुन चाहिँ राम्रो उम्मेदवार हो त्यसलाई भोट दिनुहोस्, तर कसैको अब कसैको अब त्यो के भन्छ झन्डा चाहिँ नजलाइदिनुहोस्। अब त म एउटा सपोज तपाईँ अब एमाले घन्टीको समर्थक हुन्छ, तपाईँको घन्टीको झन्डा जलाएपछि कस्तो हो त्यस्तै हुन्छ। त्यही भएर कसैको झन्डा पनि नजलाइ भोट त मजाले दिनुहोस्। अब म पनि अब त्यही हो, फर्स्ट टाइम मैले पनि भोट दिने, मैले पनि भोट दिने भनेको नै घन्टीलाई हो। किनभने चाहिँ मलाई चाहिँ अब त्यति राजनीति त्यति थाहा हुन्न, तर बालेन सर अब अलिकति गरेको हुनाले गर्नु काठमाडौँमा गर्नु पनि त्यहाँको काम काठमाडौँमा देखियो हो, त्यस कारणले चाहिँ मलाई त्यहाँ मन पर्यो हो। अब अरू त खास चाहिँ अब चुनाव त्यति थाहा हुन्न, एकचोटि भोट बदलौँ न भन्नुहुन्छ सबले। अब हामी त पहिलो भोट हो, के बदल्ने के, पहिलोचोटि हाल्ने त्यस्तै यस्तो छ गाइज बाटो, राम्रोलाई भोट दिउँ अनि बाटो बनिरहेको त्यसो राम्रोलाई भोट दिउँ भन्ने होइन, त्यहाँदेखि बाटो त बनिरहेको, बाटो बन्ने क्रममा हल्का नराम्रो बाटोमा त हिँड्नै पर्छ गाइज होइन। ल गाइज, यहाँ त पुरै रात परिसक्यो पुरै। यस्तो चिसोले छाती हाने हाने अहिले मलाई अहिले यस्तो लागिरहेको कि अलिक चाँडै हिँडे भए हुन्थ्यो जस्तो लागिरहेको क्या। म 4 बजी नै, यसको मतलब म मेबी 3 बजी हिँडिदिनु पर्ने रहेछ क्या। अलिकति लापरवाही यहाँनिर चाहिँ भयो मेरो। म यति बेला चाहिँ ट्याक्क नेपालगञ्ज पुग्नुपर्ने हो, तर मेरै कारणले गर्दा ढिलो हो क्या, म धेरै अलिकति ढिलो गरेँ। हेर्नु त तपाईँले नाइट भ्लग। तिम्रो अङ्गालोको न्यानो स्पर्श कसरी बयान गरौँ, हे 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 ला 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 ला। यहाँको पुल बन्यो कि नै?
पुल बनिसकेको छ यहाँ चाहिँ, नत्र एकचोटि दिदी सारा दिदी र म चाहिँ यता गएको थियौँ क्या, यता डाइभर्सन थियो नि त, यसले पुल सुल बनाइसकेछ। सही हो। पुल त बनाएको छ, भर्खर काम चलाउ बनाएको रहेछ। काम चलाउन सब लगभग लगभग काम निम्टिसकेको रहेछ। यहाँ चाहिँ हल्का चाहिँ ऊ बनाउनु पर्ने रहेछ, के भन्छ यतातिर पिच होइन, यस्तो पनि चलाउनु कि चिप्लिहाल्छ बाइक त। ए मेरो एफजेड फेरि लास्टै चिप्लिन्छ यार पहिलोको कम्पेयर। पहिलो मेरो हर्नेट चिप्लिन्थेन त्यति, यो अलिक बढी चिप्ले जस्तो मान्छु। यो माथि देखिरहेको साइडमा चाहिँ लामो पुल बन्दैछ क्या, मेबी यो पुल बन्यो भने त नेपालकै लामो पुल बन्छ होला यो त सायद। यस्तो लामो पुल बनिरहेको क्या यो। तल चाहिँ बगिरहेको राप्ती नदी हो। ए यहाँदेखि तल हेर्नुभयो त यस्तो वाइल्ड फोहोर छ नि यो नदी, राप्ती नदी हो र भन्ने जस्तो हो क्या। माथि हाम्रोतिर कस्तो राप्ती कस्तो सफा देखिन्छ नि, अझ माथि जति माथि गयो जस्तो अब त्यही राप्ती भालुवाङनिर ठिक ठिकै देखिन्छ, राम्रै देखिन्छ। जति माथि गयो त्यति राम्रो देखिन्छ नि। यति तल त यस्तो वाइल्ड फोहोर हुन्छ कि माटो राप्ती नदी हो र होइन टाइपको छ क्या, यति फोहोर हो। जस काम चाहिँ घचाघच चलिरह। फाइनली गाइज अहिले चाहिँ टक्क लगाएर नेपालगञ्जको बस पार्कतिर आइया। अब यहाँदेखि अगाडि कुन पुष्पलाल चोक, धम्बुजी चोक, कुन चोक भन्दा मलाई त्यति साह्रो चाहिँ थाहा छैन। म चाहिँ हल्का आफ्नो ज्ञानले पहिला हुन्छ नि त्यति नाम नथाहा पनि पहिला हिँड्ने बाटो याद हुन्छ नि, त्यही बाटोको मस्त त्यही लेनलाई सम्झेर हिँड्ने म चाहिँ। म खास त भेरी हस्पिटल पुग्नै पर्छ क्या, त्यहाँदेखि लेफ्टतिर लगाएर बल्ल हो। म त अन्यलमा छु गाइज यार, कहाँबाट कहाँ जाने कहाँबाट कहाँ जाने, अक्क न बक्क अक्क न बक्क। या टाँगा। नेपालगञ्जको बजार पनि लास्टै ठुलो बजार छ, तर राम्रो राम्रो छ यार, सब चिज पाउँछ क्या। यति भन्सार पनि नजिक भएर पनि होला, जस एकदमै राम्रै छ। अलिकति फोहोर त छ क्या, अन्त ठुल्ठुला सिटी त फोहोर भइहाल्छ क्या। अब फोहोर हुन्छ नि कसरी भन्ने यार, योभन्दा ठुल्ठुलो काठमाडौँ छ, काठमाडौँको मेयरले कस्तो दामी ट्याक्क टुक्क सफा गर्यो होइन। हल्का यहाँको सबैभन्दा नि हामीले भन्छौँ नि सरकारलाई दोष दिनुभन्दा यसमा चाहिँ आफै स्वयं हामी आफै सचेत हुनुपर्छ क्या। यसमा चाहिँ सबै सरकारलाई दोष लाउन मिल्दैन, यसमा त सचेत हुने भने यत्तिकै अरू आफै हो, जनता सचेत हुनुपर्छ। यहाँदेखि म लेफ्ट साइडतिर लाग्छु। घन्टी टिनी नि नि रवि दाईको पार्टीलाई नचिन्ने। ल guys, finally on the way of Nepalgunj, this is the way to. यो बाटो ननस्टप छोड जानु सिधै भन्सारमा के, रुपडिया भन्सारमा। घन्टी टिनी नि नि। यहाँ त सचेत भएर हिँड्नुपर्छ। यहाँ चाहिँ जेब्रा क्रसिङ पनि छ, ट्राफिकहरू के भन्छ त्यो त्यस्तो वाला छ के। जेब्रा क्रसिङ भन्नाले हुन्छ नि त्यो रातो पहेँलो बत्ती बल्छ नि, त्यो टाइपको छ कि यतातिर फेरि। यसमा चाहिँ आफै केयरफुल भएर हिँड्नुपर्छ। तिम्रो मन दुख्यो होला दुखाउन त। पहेँलो राति झ्याप झ्याप बत्ती बले, पहेँलो झ्याप्प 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 बोले झ्याप्प रातो बल्छ कति बेला। ए भगवान्, हाम्रै पालामा बल्ला क्या, कल्टी हानिहाल्नुपर्छ है। के हो, there is no zebra crossing. त होरल्लो छ क्या, होरल्लो। कतिपय नियम त आफूलाई पनि थाहा हुन्न, म धेरै नचलाए जस्तो सिटी एरियामा न के हो कता हो कस्तो केही थाहा हुन्न क्या, अननोन भइन्छ।